नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका थुप्रै खबरहरू लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमेकरको लागि यति बेला एउटा बलिउड चलचित्रले झड्का दिइरहेको छ। त्यो सिनेमाको नाम हो सैयारा। अब सैयारा भन्ने सिनेमा तपाईँले सुन्नुभएको होला, नेपालमा पनि रिलिज हुँदैछ, भारतमा पनि रिलिज हुँदैछ। र यो सिनेमाको प्रसङ्ग मैले आज किन कोट्याएँ भन्दा यो सिनेमामा दुवैजना कलाकार नयाँ छन्। सिनेमाको प्रचार प्रसार खास गरिएको छैन। ट्रेलर आयो, गीत आयो, कलाकार कहीँ पुगेनन्, कहीँ इन्टरभ्यू दिन पनि गएनन्, कुनै फन्डा पनि मचाएनन्, त्यसपछि गएर कहीँ कतै सिटी टुर पनि गरेनन्, आनन्दले घर बसे। तर फिल्मको ट्रेलर र गीतले यति ठुलो असर बजारमा गरिसकेको थियो कि यो सिनेमा भारतमा मात्र 1 लाखभन्दा बढी टिकट बिक्री भइसकेको छ। मैले खबर बनाउँदा सायद 1.5 लाखभन्दा बढी माथिको टिकट बिक्री होला भरे, अझ भनौँ बिहिबार राति 12 बजीसम्म। भनेपछि एउटा कुरा यहाँ किन यो प्रसङ्ग मैले उठाएको भन्दाखेरि हामी महँगा महँगा स्टारलाई पैसा तिर्छौँ, सिनेमाको लागि लागि पर्छौँ, हरेक दिन न्युज चाहियो, हरेक दिन बजारमा के के चाहियो, फेसबुकमा स्ट्याटस चाहियो, शुभकामना चाहियो, दुनियाँ कुराको पछि लाग्छौँ। तर कन्टेन्टमा गोल ठाडी, हामी खान्छौँ आलु, कन्टेन्टमा मेहनत गर्दैनौँ। हामीलाई के छ, हतारमा फिल्म बनाउनु छ, स्क्रिप्ट लेखनमा हामी एक महिना पनि समय दिँदैनौँ, सिनेमा छायाङ्कन त हाम्रो 25 दिन 30 दिनमा सकिन्छ, अनि नयाँ कलाकार राखेर फिल्म चल्दैन भन्छौँ। तर सिनेमाले बजारमा प्रभाव पार्न सक्यो, त्यसको कन्टेन्टले तान्यो भने हेर्नुहोस् त केही गर्नै पर्दो रहेछ। सिनेमाले 10 देखि 15 करोडको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ, त्यसै फिल्म पहिल्यै ब्लकबस्टर भइसक्यो। यो अवस्था छ सैयारा। भनेपछि सैयारा भन्ने सिनेमाबाट हाम्रा मेकरले सिक्नु पर्यो। सिनेमाको टिजर, सिनेमाको गीत, सिनेमाको ट्रेलरले बजारमा हङ्गामा मचाउनु पर्यो, दर्शकलाई आकर्षित गर्नु पर्यो, यो सिनेमा त हेर्नुपर्छ भन्ने हुनु पर्यो एउटा। दोस्रो, सिनेमा हेरेपछि ओहो गजब सिनेमा हेरियो है, यो फिल्म त अरूले पनि हेर्नुपर्छ भनेर दर्शकको वर्ड अफ माउथ जानु पर्यो, अनि मात्र सिनेमा चल्छ। होइन भने तपाईँ हलमा दर्शक रुवाउनुहोस्, फन्डा मचाउनुहोस्, दिनदिनै दिनको 10 15वटा हलमा मिडियाको क्यामेरा लैजानुहोस्, फिल्म चल्नुभन्दा अगाडि दुनियाँ हङ्गामा गर्नुहोस्, कलाकारलाई 100 ठाउँमा कुदाउनुहोस्, हल हलमा कुद्नुहोस्, देश विदेशमा कुद्नुहोस्, काठमाडौँ बाहिरभित्र जहाँसुकै कुद्नुहोस्, तपाईँको कन्टेन्टले एट्र्याक्सन गरेन भने जेसै गर्नुहोस् फिल्म चल्दैन। यो कुरा चाहिँ सैयाराबाट सिक्नुहोस्। कलाकार नयाँ राखे पनि सिनेमाको बज बनाउन सकियो भने, सिनेमाको कन्टेन्टले बज क्रिएट गर्यो भने आफै चल्दो रहेछ। त्यसलाई फाइदा दिने कुराहरू भनेको चाहिँ प्रचारमा केही मात्रामा त्यसले फाइदा दिन सक्छ, तर कन्टेन्ट नै बलियो हुनु पर्यो। तपाईँको टिजर, ट्रेलर र गीतले नै तान्नु पर्यो। तान्दैन भने ढुक्क हुनुहोस्, तपाईँको फिल्म चल्दैन, ढुक्क भए हुन्छ। तर सिनेमा चलिसकेपछि पनि वर्ड अफ माउथ चाहिँ बलियो आउनुपर्छ। यो भएन भने केही हुनेवालै छैन। प्रचारमा ध्यान दिनुहोस्, प्रचारको शैली फेर्नुहोस्, तपाईँहरूले सिनेमै पहिला राम्रो बनाउनुहोस्, हामीले बारम्बार भन्दै आएका छौँ। यो कुरा चाहिँ ध्यान दिनुहोला। यही कुराको आग्रह गर्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, मैले हिजोको एपिसोडमा नायक समीर भट्टको नाममा खुलेका थुप्रै फेक आइडीहरूले बजारमा कसरी समीर भट्टको इमेजलाई डाउन गरिरहेका छन् र फ्यान भन्नेहरूले कसरी समीर भट्टको नामको दुरुपयोग गरिरहेका छन् भनेर एउटा खबर सार्वजनिक गरेको थिएँ। यो खबर सार्वजनिक भएपछि नायक समीर भट्ट र नायक समीर भट्टका पिता विराज भट्टले पनि चासो देखाएका छन् र तपाईँलाई जानकारी गराउँछु म यसको फलोअप समाचार कि आज नायक समीर भट्ट साइबर ब्युरो पुगेका छन्। तपाईँलाई जानकारी गरौँ, समीर भट्टको 16 भन्दा बढी फेक आइडीहरू खुलेका रहेछन् र ती आइडीहरूबाट कहीँबाट उनको राम्रै प्रमोट पनि भइरहेको होला, फ्यानहरूसँग जोडिएका पनि होलान्, तर केही आइडीहरूले समीर भट्टको नामको दुरुपयोग गर्दै विशेष गरी युवतीहरूलाई, महिलाहरूलाई अश्लील म्यासेज गर्ने, त्यसपछि गएर जे मन लाग्यो त्यही पठाउने, त्यसपछि गएर आफू समीर भट्ट भएको भन्दै उनीहरूलाई गुमराहमा राख्ने काम गरिरहेका थिए। अब समीर भट्टले साइबर ब्युरोमा उजुरी दिएका छन् र त्योभन्दा अगाडि समीर भट्टको दुईवटा फेसबुक आइडी जुन चाहिँ ओरिजिनल हो, समीर भट्टकै हो, तपाईँलाई मैले यहाँ देखाइरहेको छु, हेर्नुहोला। यो दुईवटा हामीले जुन स्क्रिनमा देखाइरहेका छौँ यो चाहिँ समीर भट्टको दुईवटा ओरिजिनल आइडी हो, एउटा फेसबुक आइडी भयो, एउटा फेसबुक लाइक पेज भयो। यो दुईवटा तपाईँलाई मैले यहाँ देखाइरहेको छु। र अब विशेष गरी समीरको यो दुवै आइडीमा ब्लू टिक लगाउनको लागि चाहिँ मेटालाई रिक्वेस्ट गर्ने र मेटाबाट ब्लू टिक लागेर आइसकेपछि अरू आइडीहरूमा कारवाही थाल्ने भन्ने कुरा साइबर ब्युरो पुगेर आइसकेपछि यो निर्णय भएको छ। पहिला उनको दुईवटा आइडीमा ब्लू टिक लगाउनु पर्ने अवस्था छ र त्यसको लागि प्रोसेस अगाडि बढाइएको छ। यो अवस्था छ। भनेपछि समीर भट्टले हाम्रो समाचार आउने बित्तिकै तदारुकताका साथ यो कुरामा चासो देखाएर उनी साइबर ब्यूरो पुगेका छन् आज। र अब उनको दुईवटा आइडी चाहिँ भेरिफाई हुनेछ र भेरिफाई भइसकेपछि बाँकी रहेका आइडीहरूमा चाहिँ साइबर ब्युरोले पनि एक्सन लिनेछ र सम्भवतः ती आइडीहरू कोल्याप्स हुनेछन्, ती आइडीहरू हराउनेछन्। केही आइडी प्रयोगकर्ताहरूले त यसरी अश्लील म्यासेज गरे कि उनीहरूले गरिसकेपछि विशेष गरी ती आइडीहरू डिएक्टिभ पनि गरेका छन्। दर्शकवृन्द, यो अवस्था छ। एउटा स्टारलाई तपाईँ माया गर्नुहुन्छ भने उक्त स्टारको इमेजलाई बलियो बनाउनतिर लाग्नुहोस्। उसको नाम बेचेर तपाईँले अरू नै काम गर्नुभयो, अरू नै अश्लील हरकत गर्नुभयो भने पक्कै पनि तपाईँ त्यो स्टारको फ्यान चाहिँ हुँदै होइन। यो चाहिँ मैले हिजो पनि भनेको थिएँ। समीर भट्ट र विराज भट्टलाई यो तदारुकताका साथ प्रोसेस अगाडि बढाएकोमा र एक्सन लिएकोमा धेरै धेरै धन्यवाद छ। आशा गरौँ समीरको आइडी चाँडै नै ब्लुटिक लाग्नेछ र अरू आइडीहरू कोल्याप्स हुनेछन्, डिएक्टिभ हुनेछन्। मेरो यही चाहना छ। हामीले यस कारणले गर्दा यो समाचार हिजो प्रकाशन प्रसारण गरेका थियौँ। समीर भट्ट र विराज भट्टलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नायिका नीति शाहको लागि चलचित्र मोहर विशेष छ। किन विशेष छ भन्दा नीति शाहले आफ्नो अभिनय देखाउने मौका मोहरमा पाएकी छन्। यसभन्दा अगाडि उनको तीनवटा सिनेमा रिलिज भइसकेका छन्। ती तीनवटा सिनेमाको आफ्नै खालको व्यापारिक आँकडा होला, नीतिको आफ्नै खालको प्रतिक्रिया होला, तर मोहर चाहिँ आफ्नो लागि विशेष भएको र यो सिनेमाको लागि आफूले हरेक कुरामा मेहनत गरेको नीति शाहको भनाइ छ। र आजको दिनमा नीति शाहको हातमा फिल्मको यति लामो लाइनअप छ कि नेपाली फिल्मको सर्वाधिक व्यस्त नायिकामा पर्छ नीति शाह। र नीति शाहले अब मोहरको लागि जुन तरिकाले दौडधुप गरिरहेकी छन्, दौडधुप गर्नेवाली छिन्, त्यो आफैमा सुखद छ। र एउटा कलाकारले कुनै पनि सिनेमामा काम गरिसकेपछि त्यो सिनेमाको लागि रिलिज भइन्जेलसम्म कसरी डेडिकेट भएर लाग्नुपर्छ भन्ने कुरा सायद नीतिलाई पनि राम्रोसँग थाहा छ। र फिल्म मेकर्स प्रालीले बनाएको यो सिनेमा तपाईँले याद गर्नुहोला, फिल्म मेकर्स प्राली हो यसको ब्यानर र यसलाई ओम प्रतिको लेखन निर्देशनमा बनाइएको हो। चुम्बनजङ साई यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, साउनको 23 गतेबाट फिल्म आउँदैछ र नीति शाह यो सिनेमालाई लिएर एकदमै धेरै आशावादी पनि छिन् र उत्साहित पनि छिन् र उनको भूमिकाले दर्शकलाई पक्कै पनि प्रभावित बनाउनेछ र आगामी दिनमा उनका अरू सिनेमाहरूलाई मोहरले पक्कै पनि फाइदा गर्नेछ भन्ने अपेक्षा गरेको छु मैले। नीतिलाई धेरै धेरै शुभकामना छ। तपाईँले मोहरको लागि जुन मेहनत सुटिङमा गर्नुभयो, अभिनयमा गर्नुभयो, अब प्रचारमा पनि गर्नुभयो भने पक्कै पनि तपाईँको लागि फाइदा हुनेछ। नीति शाहको करियरको लागि मोहर कोसे ढुङ्गा साबित होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र जदौको आज घोषणा गरिएको छ। भदौबाट छायाङ्कनमा जाने जदौको निर्देशक को होलान्, निर्देशक को होलान् भन्ने थियो, तर यो सिनेमाको निर्देशक काजी लिम्बू नै हुन्। काजी लिम्बू जो यो सिनेमाका लेखक पनि हुन्, उनले नै यो सिनेमाको निर्देशन गर्ने भएका छन्। आज यो कार्यक्रम एउटा जुन भएको थियो त्यसमा यो कुराको जानकारी गराइयो। तपाईँले जानकारी गरौँ, चलचित्र जदौमा मुकुन्द भूषाल छन्, त्यस्तै गरी नीति शाह छिन्, त्यस्तै गरी ऋचा शर्मा यो फिल्मको मुख्य कलाकारको रूपमा छिन्। र आज ऋचा शर्माको जन्मदिन पनि हो। ऋचा शर्मालाई धेरै धेरै बधाई, शुभकामना छ, ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी। र आज आयोजित कार्यक्रममा विशेष गरी फिल्मका निर्देशक, त्यस्तै गरी नायिका नीति शाह, त्यस्तै गरी नायक मुकुन्द भूषाल र यसमा प्रभात पल ठकुरी पनि छन्, उनलाई पनि धेरै धेरै शुभकामना छ। र यो सिनेमाको बारेमा आज जानकारी गराइएको छ। सिनेमाले जातीयताको कथा भन्छ, समाजकै कथा भन्छ। भदौबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश ऋषिले आज यो सिनेमाको एनाउन्स गरे, घोषणा गरे औपचारिक रूपमा र यो सिनेमाको आज घोषणा गरिएको छ। र यो सिनेमा कस्तो हो, के हो, नीति शाहले के भनेकी छन्, अब नीतिकै कुरा गरिरहेका छौँ हामीले। नीति शाहले के भन्छन् फिल्मको बारेमा यहाँ सुन्नुहोस्।
अनि स्क्रिप्ट सुनिसकेपछि राम्रो पोटेन्सियल छ, फिल्म राम्रो गर्छ जस्तो लाग्यो। अनि प्लस मेन लिडमा पनि आफूले त्यो भूमिका निर्वाह गर्दा चाहिँ मेरो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी, अवसर जस्तो लागेर मैले यो फिल्ममा साइन गरेँ।
पक्कै पनि चलचित्र जदौको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमा गजब बनोस् र नेपाली फिल्मको बक्स अफिसमा यसले राम्रो चर्चा पाओस्, राम्रो तहल्का पिटोस्। काजी लिम्बूको फिल्म, त्यस्तै गरी नेपाली फिल्मका राम्रा कलाकारहरू यो फिल्ममा छन्। जदौको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, कलाकार विल्सन विक्रम राईले चलचित्र मैजारोको छायाङ्कन आजबाट सुरु गरेका छन् इलाममा र यो सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। यो विल्सन विक्रम राईको डेब्यू निर्देशन हो। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमामा विशेष गरी तपाईँले मुख्य कलाकारको रूपमा धीरज मगरलाई पाउनुहुन्छ, मिरुना मगरलाई पाउनुहुन्छ, त्यस्तै गरी दिया पुनलाई पाउनुहुन्छ। साथमा यो सिनेमामा सुनिल थापा, पुष्कर गुरुङ, कविता आले, बुद्धि तामाङ, प्रेम सुब्बा, उदय सुब्बा लगायत कलाकारको अभिनय छ।
र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमालाई विशेष बनाउनको लागि कुनै पनि कसर बाँकी नराख्ने यसका निर्देशक विल्सन विक्रम राईको भनाइरहेको छ र उनले यो एउटा सिनेमा मात्र नभएर आफ्नो लागि एउटा सपना पनि भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, तक्मे प्रोडक्सनसँग हाइल्यान्डर क्रुको प्रस्तुतिमा यो फिल्मको निर्माण हुन लागेको हो। चलचित्र मैजारोको टिमलाई धेरै धेरै बधाई छ। र नायक धीरज मगरको व्यस्तता, ओ my God, कति बढेको, कति बढेको, कति धेरै उनी व्यस्त भएका, कति धेरै उनको हातमा फिल्म हेर्नुहोस् त, ब्याक टु ब्याक उनको हातमा फिल्मै फिल्म छ। चलचित्र खुसमा रिलिज भइसकेपछि र यो सिनेमाले चर्चा पाइसकेपछि अहिले धीरजलाई लिएर फिल्म बनाउनेहरूको लाइन लागेको छ र उनी मैजारो भन्ने सिनेमाको सेटमा जोडिएका छन्। उनको चलचित्र माइतीघर फुलपातीबाट रिलिज आउँदैछ। अरू सिनेमाहरू पनि छन्। धीरजलाई शुभकामना छ, विल्सन विक्रम राईलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, साउनको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र सिटामोलको एउटा निकै नै मर्मस्पर्शी र शब्दमा एकदमै गहनता रहेको एउटा गीत रिलिज भएको छ। यो रहेको छ मुटुभित्र खिल छ हजुर भन्ने गीत रिलिज भएको छ र यो सिनेमाको यो गीतमा तपाईँले सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा लगायत कलाकार देख्नुहुन्छ। र यो गीतमा गायक सङ्गीतकार बाबुल गिरीलाई पनि फिचरिङ गरिएको छ। गीतको शब्द गोविन्द भट्टले कोरेका हुन्। सङ्गीतकार बाबुल गिरीले यो गीतमा स्वर दिएका छन्, निकै नै मन छुने गीत स्वर दिएका छन् र यो गीतले पक्कै पनि दर्शकहरूको मन बिस्तारै जित्दै जान्छ। फिल्ममा लोकेन्द्र लेखक, भूगोल कार्की, हिमाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, पवन भट्टराई लगायत कलाकारको अभिनय छ। दर्शकवृन्द, तुलसीदेवी फिल्म प्रालीले जुनतारा फिल्म्सको सहकार्यमा यो फिल्मको निर्माण गरेको हो। राजबहादुर शाहले यो फिल्मका निर्देशक हुन् र उनी र प्रदीप भारद्वाजको यो सिनेमामा कथा रहेको छ। सिंह सुनवारको प्रस्तुति रहेको यो फिल्ममा भूगोल कार्की र विकास राज जोशीको लगानी रहेको छ। दर्शकवृन्द, कविराज गहतराज यो फिल्मका कोरियोग्राफर हुन्। बन्दे प्रसादको सम्पादन छ। देव महर्जन र शङ्कर महर्जनको यसमा एक्सन छ। दिव्य सुवेदीको छायाङ्कन छ र यो गीत एकदमै मिठो छ र यो गीत चल्नुपर्छ भन्ने मेरो बुझाइ छ। अहिले यसको भ्युजहरू ठिक ठिक छ, तर जब यो टिकटकमा बिस्तारै चल्न थाल्छ त्यसपछि यो गीतले गजबको भ्युज पाउनेछ। चलचित्र सिटामोल साउनको 23 गतेबाट आउँदैछ। बेनिसा र सौगात मल्लको जोडी गजब देखिएको छ। आशा गरौँ सिनेमाले बक्स अफिसमा राम्रो कमाइ गर्नेछ। दर्शक, यता फेरि रमेश उप्रेती आफ्नो एउटा स्टाटसको कारणले गर्दा चर्चामा छन्। उनको स्टाटस के छ भन्दाखेरि उनले 50 लाखे तोरी भनेर जब स्टाटस लेखे त्यसपछि धेरैले यसको चर्चा परिचर्चा गरेका छन्। उनले के लेखेका थिए सुरुमा भन्नुहुन्छ भने, नेपाली हिट फिल्म भनेर हेरेको मेरो फ्यामिलीले 15 मिनट पनि हेर्न सक्नु भएन, हिट चाहिँ कसरी भएछ, तोरी 50 लाखे, don't you feel same, नेता एन्ड अभिनेता सही छैनन् अनि देशमा चेन्ज होला कि भनेर उनले सुरुमा लेखेका थिए। पछि उनले नेपाली सुपर हिट फिल्म भनेर हेरेको मेरो फ्यामिलीले 15 मिनट हेर्न पनि सक्नु भएन, हिट चाहिँ कसरी भएछ, 50 लाखे don't you feel same भनेर उनले लेखेका छन्। भन्न खोजेको उनले 50 लाख रुपियाँ लिएर यस्तो फिल्म किन खेलेको भनेर यो लेखेपछि धेरैले अनमोल केसीमाथि उनको यो कटाक्ष छ, उनले फर्की फर्की हेरेका होलान् भनेर पनि कमेन्ट गरेका छन् र यो दुवै कमेन्ट अत्याधिक मात्रा आएपछि रमेश उप्रेतीले यो स्ट्याटस हटाएका छन्। तर रमेश उप्रेतीको यो आक्रोशले कसलाई भनेको होला, 50 लाखे तोरी भनेर उनले कसलाई भन्न खोजेका होलान्, पक्कै पनि यो चर्चामा छ। तर मैले बुझेअनुसार उनले अनमोल केसीलाई नभएर अरू कसैलाई भनेका हुन् भन्ने मैले बुझेको छु। तर अहिले उनले यो स्ट्याटस हटाएका छन्। प्रतिक्रिया अत्याधिक मात्रामा नेगेटिभ आयो, गाली आएपछि उनले प्रतिक्रिया हटाएका छन्, विशेष गरी स्ट्याटस हटाएका छन्। तर उनले यो आक्रोश फिल्म हेर्दा हेर्दै 15 मिनट पनि आफूले फिल्म हेर्न नसकेको भनेर यो 50 लाखे तोरी भनेर एकजना हिरोलाई लक्षित गरेका छन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।